सेवारो म हवलदारको त सन्चै हुन्छ, आराम हुन्छ होला। म शाहको छोरा, लिम्बूको ज्वाइँ, यो कुरा म गर्व गर्छु नेपाली भएर, नेपाली हो। न कुनै आयोग हुनुपर्छ नेपालमा, खास गरी यो न कुनै आयोग हुनुपर्छ नेपालमा, कुनै जात जातिको आयोग हुँदैन। कसैको आयोग छ भने त्यो छिटोभन्दा छिटो खारिज हुनु पर्यो। ज्ञानेन्द्र शाहीले भनेको कुरा हिजो आजको समाचार अनुसार आयोग छ भने खारिज हुनु पर्यो। र अर्को कुरा, यसको दबाब दिनको लागि म उहाँलाई आग्रह गर्छु, हिन्दू समाजलाई, हिन्दू समाज छ, बौद्धिस्ट समाज छ र किराँत समाजलाई, कसैको कुनै किसिमको आयोग छ भने त्यो खारिज हुनुपर्छ। बाहिरबाट आएको मान्छेलाई हामी बस्न दिएछौँ, खान दिएछौँ, पूजा गर्ने ठाउँ दिएछौँ, उनीहरूलाई गरी खाओस् बसोस्। मान्छे हो हामी, मान्छेको जातमा मान्छे नै बस्छ। हामी त पशुपालनलाई पनि माया गर्छौँ, उहाँहरू पनि मान्छे हो। जहाँको भए पनि जे भए पनि, जति पुस्ता पहिला आएको भए पनि, हालसाल आएको भए पनि, जति पुस्ता पहिला आएको भए पनि उहाँहरूलाई बस्न दिनु, गरी खान दिनु। आयोग बनाउनु हुँदैन, आयोग खारिज हुनुपर्छ। र अर्को कुरा, नेपालमा खास गरी प्राइभेट स्कुल जति छ नि, प्राइभेट स्कुल, कुनै आयोगको स्कुल, कसैको आफ्नो स्कुल, त्यो सब खारिज हुनुपर्छ। एउटै स्कुल हुनुपर्यो, सरकारी स्कुल हुनुपर्यो। बच्चालाई पढाउनको लागि, शिक्षा दिनको लागि सरकारी स्कुल हुनुपर्यो। जनसङ्ख्या नियन्त्रण हुनुपर्यो। धेरै जनसङ्ख्या बनाएर पनि काम छैन नेपालमा, जनसङ्ख्या नियन्त्रण हुनुपर्यो। कसैको 10 जना बच्चा छ, कसैको 15 जना बच्चा छ, त्यो भएन। हिजो त्यो अरू अरू देशको तुलनामा हाम्रो देश धेरै नराम्रो हुन्छ पछि, अहिले होइन, पछि नराम्रो हुन्छ। यसमा पनि खारिज हुनुपर्यो, जनसङ्ख्या नियन्त्रण हुनुपर्यो। र अर्को कुरा, हामी नेपाली अबको पालामा र आउँदो दिनमा सोचौँ भने देश रहँदैन अब। किनभने यो नेताहरूको एउटै उद्देश्य हो, 84को मिसन, मिसन 84, मिसन 84। के तपाईँहरूलाई मिसन 84को सम्म हामीले पाल्नुपर्ने? तपाईँहरूको मिसन 84को लागि हामीले फेरि भोट दिनु पर्यो। तपाईँहरू मिसन 84को लागि अब देशमा भएको झिटी जुङ्ग्रा पनि बेचेर अरू देशलाई दिनुपर्ने? नेपाली जनता हो, नेपाली समाज हो, सोच्नु, बुझ्नु, सम्झिनु। अहिले पनि केही बिग्रेको छैन, बिग्रिने त हामी बिगारिसक्यो। अर्को देशमा भारी बोकिरहेछौँ, त्यही बिग्रेर हो, त्यही समस्या आएर हो। नेपाली जनता यत्तिकै दिनका दिन बाहिर निस्किरहेछ, कसको कारण, किन? के समाज, के समाज, हाम्रो आयोग, तिम्रो आयोग, यो कसले बनायो, कसले दर्ता गर्न लायो, किन? नेपाली जनताहरू, नेपालीको छोराछोरी दिनै विदेशमा, बाहिर देशमा मरिरहेछ। यो समस्या कहाँबाट आयो? कि नेपालमा स्कुल छैन र? कि नेपालमा पढाइ हुँदैन र? नेपालमा हुँदैन भने, पढाइ हुँदैन भने, नेपाली समाजमा छैन भने गर्ने कसले? नेपालमा एसियामा कुनै ठाउँमा क्याम्पस नहुँदाखेरि हिजोको दिनमा पहिला क्याम्पस नेपालमै थियो, काठमाडौँमा। यो कुरा पनि थाहा होला नि। त्यो क्याम्पस छ कि छैन अहिले? के भयो त्यो क्याम्पस, कहाँ गयो, कसले यस्तो गर्यो, त्यो कुरा कसले सोच्दिने? हाम्रो समाजले या हाम्रो देशमा भएको नेताहरूले या विदेशीले? ज्ञानेन्द्र शाही सर, तपाईँ त राजालाई माया गर्ने मान्छे, नेपाली जनतालाई माया गर्ने मान्छे। यो कुरा पनि विचार गर्नु, यो कुरा पनि उठाउनु, यो कुरा पनि बोल्नु, यो कुरा पनि आफ्नो समाजमा लागु होस्। कसैको कुनै किसिमको आयोग छ भने त्यो खारिज हुनु पर्यो। ल, जय पाथिभरा।